नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, नेताहरूका भाषण पत्याइदिने हो भने अनि हाम्रो भूगोल सम्पदाहरू हेर्ने हो भने अथाह सम्भावना भएका देशका नागरिक हौँ तपाईँ हामी। तर हाम्रो हालत यस्तो बनिरहेको छ, हामी चामल, दाल, तेल, हरियो परियो तरकारीदेखि लत्ता कपडा हरेक हरेक सरसामान खाद्यवस्तुमा परजीवी बनिरहेका छौँ। देश आर्थिक रूपमा खोक्रो बन्दैछ, तर हात्ती छाप चप्पल पड्काउने हैसियतका नेता ऐस आराम र महलको सुख शैलमा रमाउने अवस्थामा छन्। हाम्रा नेताहरू देशलाई समृद्ध बनाउँदै जनतालाई खुसी र सुखी बनाउने रटानबाट अहिले पनि थाकेका छैनन्। तर देशमा बस्ने वातावरण नै भएन, बेरोजगारीको समस्या अति भयो भन्दै दिनमै 3 देखि 5 हजारले देश छाडिरहेका छन्। सहकारीका कारण लाखौं लाख जनता बेचैनीमा बाँच्नुपर्ने अवस्था छ। हजारौं सहकारीका लाखौं लाख बचतकर्ता आफूहरूको बचत फिर्ता चाहियो भन्दै सरकारसँग हारगुहार गर्दैछन्। वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नै यतिबेला सहकारी ठगी प्रकरणमा मुछिएर प्रहरी हिरासतमा छन्। रासोपा सभापति रवि लामिछाने पक्राउपछि रासोपाले गर्दै आएको पोखरा केन्द्रित आन्दोलन काठमाडौँमा सरेको छ। तिहारपछि आन्दोलन फेरि उठान हुँदै गर्दा रासोपा सभापति रवि प्रहरी हिरासतमा के गर्दैछन् त? रविको हिरासत बसाई र एक वर्षसम्म सहकारी ठगीको अनुसन्धानमा बेहोर्नुपर्ने गोलचक्करका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। विगतमा रवि लामिछाने समेत सञ्चालक रहेको गोर्खा मिडियामा करोडौं बचत रकम गैरकानुनी रूपमा लगानी भएको पोखराको सूर्यदर्शन सहकारीका पीडित बचतकर्ता निरन्तर आन्दोलनमा छन्। उनीहरू रासोपाको नेतृत्वमा आफूहरूले बचत फिर्ता पाउनेमा विश्वास गरिरहेका छैनन्। यता रासोपाका नेता, समर्थक, कार्यकर्ता सहकारी पीडितलाई आफूहरूले मात्रै न्याय दिन सक्ने दावी गर्दैछन्। राजनीतिक प्रतिशोध साधिएको विरोधमा आन्दोलन चलिरहँदा रासोपा सभापति रवि लामिछाने भने विभिन्न जिल्लामा हुने अनुसन्धानका कारण एक वर्ष प्रहरी हिरासत र ओहोरदोहोरको गोलचक्करमा फस्ने अवस्था देखिँदैछ। रासोपा सभापति रविमाथि भइरहेको सहकारी ठगीको अनुसन्धान र हिरासतको बसाई कस्तो रहला, बाँकी हेरौँ यो रिपोर्टमा।
सहकारीको बचत अपचलनको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 3 यता जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। प्रहरीले सहकारी ऐन सङ्गठित अपराध निवारण ऐन अनुसार उनीमाथि अनुसन्धान गरिरहँदा रासपा रवि कति समय प्रहरी हिरासतमा बस्लान् भन्ने चासो चौतर्फी छ। दुई पटक गरी कास्की प्रहरीले पाएको 13 दिने म्याद सकिएसँगै तिहार बिदा परेकाले लामिछानेलाई कार्तिक 20 गते दोस्रो पटक कास्की जिल्ला अदालतमा उपस्थित गराउनु पर्नेछ। अदालतमा प्रहरीको सिफारिस अनुसार सरकारी वकिलले पुनः म्याद थपका लागि दाबी पेश गर्दा लामिछानेका वकिलले हिरासत मुक्त गरेर अनुसन्धान अगाडि बढाउनु पर्ने माग राख्नेछन्। पोखरास्थित सूर्यदर्शन सहकारीको बचत रकम ठगी प्रकरणमा प्रहरी अनुसन्धानमा मक्सिर 6 मा सरकारी वकिल कार्यालय हुँदै अदालत पुग्न सक्छ, किनकि प्रहरीले सहकारी ऐन सङ्गठित अपराध निवारण ऐन अन्तर्गत गरिरहेको अनुसन्धानमा आरोपितलाई 60 दिनसम्म हिरासतमा राख्ने अनुमति अनुसारको कानुनी सुविधा छ। यदि कास्की जिल्ला अदालतबाट हिरासत बाहिरै राखेर अनुसन्धान गर्नु गराउनु भन्दै आदेश आए पनि तत्कालै पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासपा सभापति लामिछाने छुटिहाल्ने र पार्टी गतिविधिमा फर्किने सम्भावना निकै कम छ। पोखराको अनुसन्धानले जुन कोर्स लिए पनि त्यसपछि रविले बुटोलको सुप्रिम सहकारी संस्थाको बचत रकम घोटाला गरे बापत अनुसन्धानको सामना गर्नुपर्नेछ। प्रहरी कार्यालय रूपन्देहीमा परेको सहकारी पीडितको उजुरीका आधारमा यहाँ अपचलनमा संलग्न भन्दै 28 जना विरुद्ध मुद्दा अघि बढेको छ। पोखरा जस्तै इलाका प्रहरी कार्यालय बुटोलमा रहेको मुद्दा र अदालतबाट गरिने म्याद थप लगायतका कानुनी झमेला झेल्दा झेल्दै यहाँ पनि 2 महिनाको समय जानेछ। रूपन्देहीको अनुसन्धान प्रतिवेदन अदालतमा पुग्दा नपुग्दै वीरगञ्जको सानो पाइला, चितवनको सहारा, नेपालगञ्जको समानता र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्थाबाट गोर्खा मिडियामा गएको गैर कानुनी ऋण प्रवाहको पालै पालो हुने अनुसन्धानमा रासपा सभापति तानिनेछन्। कार्तिक 8 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले पक्राउ गर्न यसअघि नै प्रहरीलाई निर्देशन दिइसकेको छ। लामिछाने सहित 12 जनालाई सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत रकम हिनामिना गरेको आरोपमा पक्राउ गर्न अनुमति दिएको प्रहरीले गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई यसअघि नै कार्तिक 5 गते कास्कीबाट रूपन्देही लगेर बयान गराइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका पूर्व डीआईजी जोशीलाई रूपन्देहीमा बयानका लागि लगिएको मितिले गणना गर्दा समेत यहाँ रवि र छवि 2 महिने अनुसन्धानमा तानिनेछन्। बुटोलको सहकारी ठगी प्रकरणमा 2 महिना समय गुजार्नुपर्ने रविले त्यहाँबाट समेत उन्मुक्ति पाउने छाँटकाँट देखिएको छैन। बरु पालै पालो कहिले कास्की, कहिले रूपन्देही, कहिले चितवन, कहिले वीरगञ्ज, कहिले काठमाडौँ अनुसन्धानको गोल चक्कर लगाउनु पर्नेछ। रूपन्देहीमा बुटोलको सुप्रिम सहकारी संस्थाको बचत रकम अपचलनको मुद्दामा अनुसन्धान हुनेछ। वीरगञ्जमा सानो पाइला सहकारीको बचत रकम अनुसन्धानमा, चितवनमा सहारा बचत तथा ऋण सहकारीको बचत रकम हिनामिना र नेपालगञ्जमा समानता सहकारी र काठमाडौँमा स्वर्ण लक्ष्मी सहकारी संस्थाबाट गोर्खा मिडियामा गएको कानुन विपरीतको लगानीमाथि हुने अनुसन्धानको सामना रासपा सभापति रविले गर्नै पर्ने हुन्छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले औँल्याए अनुसार पोखराको सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ ग्यालेक्सी 4K television खोल्न दर्ता भएको कम्पनी गोर्खा मिडियामा गएको देखिएको छ। जीबी राई नेतृत्वका अन्य 5वटा सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको तथ्य समितिले बाहिर ल्याएको थियो। पोखरामा अनुसन्धान चल्दा चल्दै रासपा सभापति लामिछानेलाई रूपन्देही जिल्लामा लगिनेछ। 5वटा सहकारी रहेका जिल्लामा हुने फरक फरक अनुसन्धानले रासपा सभापति रविलाई करिब 1 वर्ष घुमाउन सक्नेछन्। यता अनुसन्धान लम्बिँदै गर्दा रासपाका नेता, कार्यकर्ता र समर्थकहरूले भने कानुनको दुरुपयोग गरेर राजनैतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको दावी गरिरहेका छन्। अनुसन्धान कुन तहमा जान्छ र कुन बाटो तय गर्छ भन्ने आकलन अहिले नै गर्न सक्ने अवस्था देखिँदैन। उजुरी परे पनि नपरे पनि यदि अनुसन्धान गर्नुपर्ने आवश्यकता देखियो भने जुन कुनै स्थानमा पनि प्रहरी उपस्थित गराएर अनुसन्धान गरिदिन सक्छ। पोखराबाट रिहाई भए पनि रासपा सभापति लामिछानेलाई सहकारी रकम अपचलनको आरोप लागेका अन्य जिल्लामा प्रहरी कार्यालयले आफ्नो हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ। बचत हिनामिना भयो भनिएका सहकारी रहेका विभिन्न 5 जिल्लामा अनुसन्धानबाट चलेको अवस्थामा रासपा सभापति लामिछाने लामो समय हिरासत वा थुनामा रहनुपर्ने अवस्था आउने आकलन भइरहेको छ। यो अवस्थामा रासपा सभापति रवि र पूर्व डीआईजी जोशीको दशैं तिहारको शुभकामना सन्देश जस्तै धेरै भिडियो सन्देशहरू प्रहरी हिरासतबाट आउनेछन्। लामिछानेभन्दा अघि गत असोज 6 मा पक्राउ परेका नेपाल प्रहरीका पूर्व अधिकारी जोशीलाई पोखराको अनुसन्धान जारी नै रहेको समयमा बुटोल लगेर बयान लिएको छ। एउटै प्रकृतिको मुद्दा भएकोले रासपा सभापति रविमाथि समेत रूपन्देहीमा बयान गराइनेछ। पोखरा जस्तै रूपन्देही जिल्ला अदालतबाट पक्राउ पुर्जी नै जारी भएको छ। यता सम्पत्ति शुद्धिकरण निवारण ऐन प्रतिकूल कार्य गरेको भन्दै अनुसन्धानले समेत रविलाई केही समय प्रहरी हिरासतमा पुर्याउने आकलन गरिँदैछ। यो कसुरमा अनुसन्धान हुँदै गर्दा हिरासतमा राख्ने अनुमति अदालतबाट आएमा 3 महिना अर्थात् 90 दिनको समय उपलब्ध हुनेछ। अर्कोतर्फ रासपा सभापति रविको प्रहरी हिरासतको बसाई लम्बिँदै गर्दा नेता कार्यकर्ता भने राजनीतिक प्रतिशोध साधिएकोले रासपा कमजोर बनाउन लागि रविलाई बदनाम बनाउन खोजिएको भन्दै टिप्पणी गरिरहेका छन्। रविको पक्षमा एक सातासम्म चलेको पोखरा आन्दोलन अहिले काठमाडौँ केन्द्रित बनेको छ। रासपा सभापति रवि करिब एक वर्ष अनुसन्धानको चक्करमा रुमलिने देखिँदा राजनीतिक प्रतिशोध साधेर पार्टी सभापति लामिछानेलाई पक्राउ गरिएको भन्दै सडकमा रासपा नेता कार्यकर्ताले सरकार विरोधी नारा घन्काइरहेका छन्।
रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विगतमा सञ्चारकर्मी हुँदा सर्वाधिक चासो, चर्चा र लोकप्रियताका पात्र थिए। फन्डाका पर्याय नै थिए। राजनीतिको पहिलो प्रयासमै ठूलो सफलता हात पारेका उनी यति बेला भने विवादै विवादमा फँसेका छन्। विगतका व्यावसायिक साझेदार जीबी राईको साथ सङ्गतले विगत आधा महिनादेखि प्रहरी हिरासतमा बस्नु परेका रवि के गर्दैछन् त? प्रहरी हिरासतमा गर्ने काम कारबाही र दिनचर्या बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विगतमा रवि लामिछाने समेत व्यावसायिक साझेदार रहेको गोर्खा मिडिया नेटवर्कबाट खोलिएको ग्यालेक्सी 4K टेलिभिजनमा गरिएको सहकारीको लगानी विवादले रासोपा सभापति रवि लामिछाने विवादै विवादमा फँसेका छन्। बदनामीको दाग बोकेर राजनीति गरिरहेका रवि अहिले त सहकारी ठगीको आरोपमा प्रहरी हिरासतमा बस्नु परेको छ।
रवि कुनै लेनदेन अनुचित लाभको स्वार्थमा नमुछेको रटान रासोपा नेता कार्यकर्ताले गर्दै गर्दा उनी प्रहरी हिरासतको बसाई लम्बिने मोडमा छन्। सहकारीको बचत रकम अनियमितताको अनुसन्धानमा भोग्नु परेको गोलचक्कर बिर्सिएर रासोपा सभापति रवि डायरी हुँदै किताब लेखनमा व्यस्त छन्। बाँकी हेरौँ यो रिपोर्टमा। निवर्तमान उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने प्रहरी हिरासतमा रहेका कारण यतिबेला रासोपाको पार्टी गतिविधि शान्त जस्तै देखिएको छ। सहकारी ठगीमा संलग्न नै नभएका पार्टी सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै नेता, कार्यकर्ता र समर्थक तिहार सकिएसँगै पुनः सडकमा उत्रिनेछन्। उनीहरूले माइतीघर र बालुवाटार आसपासका क्षेत्रमा भेला भएर विगत 2 साताको जस्तै आन्दोलन गर्नेछन् अनि सडकमा लाग्नेछ प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नारा, सहकारीका पीडित बचतकर्तालाई न्याय दिनुपर्ने भन्दै सरकारमाथि खबरदारीको माग। निवर्तमान उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछानेको रिहाईको पक्षमा सडकमा आन्दोलन चल्दै गर्दा उनी अहिले नै सहजै छुट्ने अवस्था भने देखिएको छैन। बाहिर जति चर्को भाषण र प्रधानमन्त्री ओलीदेखि सत्ताधारी दलहरूलाई गाली गरे पनि रविलाई छुटाउन रासोपा नेताहरू नै अनेक प्रपञ्च गर्दै प्रधानमन्त्री, गृहमन्त्री सहित सत्तारूढ दलका नेता भेट्ने दौडधुपमा समेत छन्। पोखरापछि अन्य सहकारी समेत रहेका स्थानमा रवि लामिछानेमाथि अनुसन्धान हुने छाँटकाँट देखिएपछि पत्नी निकिता पौडेल लामिछाने बन्दी प्रत्यक्षीकरणको रिट हाल्ने तयारीसहित तिहार बिदामा काठमाडौँ आएकी छिन्। तिहार बिदा सकिए लगत्तै कास्कीमा रासोपा सभापति लामिछानेको अनुसन्धान म्याद थप हुँदै गर्दा काठमाडौँ स्थित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षकरणको रिट पर्ने आकलन हुन थालेको छ। यता प्रहरी हिरासतको बसाई लम्बिने छाँटकाँट पाएका रवि लामिछाने अहिले पोखरा प्रहरीको हिरासतमा बसेर अध्ययन गर्ने र किताब लेख्ने काममा समेत व्यस्त छन्। रविलाई जिल्ला प्रहरी कार्यालय भवनको माथिल्लो तला स्थित गार्ड सुत्ने कोठामा राखिएको छ। माथिल्लो तलामा लामिछाने बाहेक अन्य कैदीबन्दी कोही छैनन्। उनको अहिलेसम्मको हिरासत बसाई सामान्य छ। बिरामी पर्ने, असजिलो महसुस गर्नुपर्ने, प्रहरीबाट कुनै पनि किसिमको दुर्व्यवहार वा पेलान नभएको दावी रासोपा नेताहरूले गरिरहेका छन्। प्रहरी हिरासतमा रासोपा सभापति लामिछानेको दिनचर्या अहिले भेटघाट र लेखपढमै बितेको छ। प्रत्येक दिन दुई पटक दुई दुई घण्टा आगन्तुकले भेट्न पाउने गरी समय मिलाइएको छ। अर्थात् बिहान 7 देखि 9 बजेसम्म, बेलुकी 3 बजेदेखि 5 बजेसम्म रविलाई भेट्न आउनेहरूको ताती नै लाग्ने गरेको छ। भेट्न आउनेहरूले विभिन्न पुस्तकहरू ल्याइदिएका छन्। ती पुस्तकमध्ये छनौट गरेर पढिरहेका रासोपा सभापति लामिछाने लेखन कार्यमा पनि व्यस्त छन्। आफ्नो हिरासत डायरी लेखिरहेका रासोपा सभापति लामिछाने पछि पुस्तक प्रकाशित गर्ने योजनामा छन्। प्रहरी हिरासतमा निसङ्कोच बसिरहेका उनी छिट्टै छुट्नेमा समेत आशावादी रहेको नेताहरू बताउँछन्। अदालतको इजलासमा र बाहिरिँदै गर्दा सञ्चारकर्मी सामु आवेशपूर्ण अभिव्यक्ति दिए पनि हिरासतभित्र रासोपा सभापति लामिछाने उच्च मनोबलमा रहेको दावी रासोपा नेताहरूको छ। उनी नेता, कार्यकर्ता र समर्थकसँग आफूले गलत नगरेको, अदालतले आफूलाई न्याय गर्छ भन्नेमा पूर्ण विश्वस्त रहेको बताउँछन्। चिन्ता नलिनुस्, म चाँडै निस्कन्छु र पार्टी अभियान सशक्त रूपमा अघि बढाइन्छ, रविले भेट्न आउनेहरूलाई आश्वस्त समेत पारिरहेका छन्। पोखराको सूर्य दर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ ग्यालेक्सी 4K television खोल्न दर्ता भएको कम्पनी गोर्खा मिडियामा गएको देखिन्छ। जतिबेला सञ्चालक मध्येका एक थिए रासोपा सभापति रवि लामिछाने। जीबी राई नेतृत्वका देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको तथ्य सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले बाहिर ल्याएसँगै उनीमाथि पोखरापछि अन्य स्थानमा लगेर समेत अनुसन्धान हुनेछ। पोखराको सूर्यदर्शनपछि उनीमाथि काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, चितवनको सारा चितवन बहुद्देशीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी संस्थामा भएको बचत रकम अपचलनको अनियमिततामाथि अनुसन्धान हुनेछ। तिहार लगत्तै उनी नेपालगञ्ज लगिनेछन्। रविमाथि सम्पत्ति शुद्धिकरण विभागमा परेको उजुरीमाथि समेत सम्पत्तिको अवस्था र स्रोतमाथि अनुसन्धान भइरहेको छ। निवर्तमान गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने कति समय प्रहरी हिरासतमा बस्लान्? उनको अनुसन्धान र अदालतबाट आउने फैसला के आउला? धेरैको चासो यतातर्फ छ। कानुनी राज्यमा बहालवाला प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति जो कोही पनि प्रश्न उठ्दा अदालतको सामना गर्नुपर्ने, प्रहरी अनुसन्धानको सामना गर्नुपर्ने हुन सक्छ। कानुन मिच्नेहरू, भ्रष्टाचारका काण्ड मचाउनेहरू, मानव तस्करी, घुसखोर र कमिसनखोरहरू जो कोही जतिसुकै शक्तिशाली भए पनि कारबाहीको दायरामा आउनुपर्छ अनि निर्दोषले अन्याय भोग्नुपर्ने र दोषीले संरक्षण पाउने अवस्थाको अन्त्य हुनुपर्छ। जनताको तर्फबाट हाम्रो खबरदारी। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।